मान्य श्री विजय कुमार गच्छदार। मान्यजीको समय 10 मिनट।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीद्वारा प्रस्तुत विश्वासको मत लिने प्रस्तावको सम्बन्धमा म आफ्नो धारणा नेपाली कङ्ग्रेसको तर्फबाट र मेरो आफ्नै तर्फबाट पनि राख्न गइरहेको छु। सबभन्दा पहिले सम्माननीय सभामुख हिजो मात्रै यस गरिमामय प्रतिनिधि सभाको, ऐतिहासिक प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित हुनुभएकोमा, सर्वसम्मतिले निर्विरोध निर्वाचित हुनुभएकोमा प्रमुख प्रतिपक्ष दलले पनि सभामुख पदलाई निर्विवाद निष्पक्ष बनाउनका निम्ति पनि प्रमुख प्रतिपक्षको दलको तर्फबाट सभामुखलाई निर्विरोध सभामुख बनाउन भूमिका गरेको र त्यसअनुसार सम्माननीय सभामुख महोदय यस गरिमामय प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित हुनुभएकोमा म आफ्नो तर्फबाट र नेपाली कङ्ग्रेसको तर्फबाट तपाईँको उत्तरोत्तर सफलताको भविष्यको कामना गर्दछु। मलाई विश्वास छ तपाईँको गरिमामय भूमिकाले यो प्रतिनिधि सभा, तपाईँको अनुभव, लामो राजनीतिक सङ्घर्ष, मलाई सम्झना छ 2048 सालमा पहिलो पटक हाम्रो देशमा पञ्चायत व्यवस्था समाप्त भएर बहुदलीय संसदीय व्यवस्था लागू भएपछि पहिलो निर्वाचित प्रतिनिधि सभामा यहाँ पनि निर्वाचित भएर आउनुभएको थियो 48 सालमा र यहाँ यो 48 सालको प्रतिनिधि सभामा म पनि निर्वाचित भएर आएको थिएँ। त्यति बेलादेखि तपाईँको भूमिका, तपाईँको शालीन व्यक्तित्व, एउटा सरल स्वभावलाई मैले बडो राम्ररी बुझेको छु। तपाईँलाई म शुभकामना दिन चाहन्छु। तपाईँ यो आफ्नो कार्यक्रममा पूर्ण सफल हुनुहुनेछ। आज सम्माननीय प्रधानमन्त्रीजीले सरकार गठन गरेपछि संविधान अनुसार 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने, लिनुपर्ने संवैधानिक प्रावधान अनुसार सम्माननीय प्रधानमन्त्रीजीले विश्वासको मत प्राप्त गर्नका लागि आफ्नो प्रस्ताव राख्नु भएको छ यो सदन समक्ष र भोट पनि माग्नु भएको छ। सर्वसम्मतिले यो प्रस्ताव पारित होस् भन्ने उहाँले अनुरोध पनि गर्नुभएको छ प्रतिपक्षसँग। सम्माननीय सभामुख महोदय, उहाँले जे जे कुरामा प्रतिबद्धता व्यक्त गर्नुभयो म तिनै कुराहरूलाई दोहोऱ्याउन चाहदिनँ। संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धता, संसदीय प्रजातन्त्रप्रतिको प्रतिबद्धता, संविधानले स्थापित गरेको मूल्य र मान्यता, संविधानले दिएको अधिकार, जनतालाई दिएको अधिकारलाई रक्षा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संसदीय पद्धति, संसदीय व्यवस्थालाई कुनै पनि हालतमा लोकतान्त्रिक विधि र प्रजातान्त्रिक पद्धतिलाई म ट्रेल हुन दिन्न, त्यो पद्धतिलाई म कुनै पनि हालतमा कमजोर हुन दिन्न भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राजनीतिक प्रतिबद्धताहरू पनि व्यक्त गर्नुभएको छ। नेपाल राष्ट्र निर्माणको लागि पनि केही कुराहरू व्यक्त गर्नुभएको छ। यद्यपि विस्तारमा उहाँले आफ्नो भनाइहरू राख्नु भएको छैन। भोलि पछि नेपाल सरकारको नीति र कार्यक्रम उहाँले ल्याउनु नै हुनेछ। त्यति बेला सविस्तार अहिलेको वर्तमान सरकारको तर्फबाट उहाँले राष्ट्र निर्माणको लागि गर्नुपर्ने प्रतिबद्धताहरू फेरि पनि व्यक्त गर्नुहोला, यो सदन समक्ष प्रस्तुत गर्नुहोला, राष्ट्र समक्ष प्रस्तुत गर्नुहोला। अहिले हाम्रो देश नेपाल राजनीतिक स्थिरतातिर उन्मुख छ, स्थिरता कायम हुँदै गएको छ। नेपालको संविधान हामीले जारी गर्यौँ, त्यो संविधानले नेपाली जनतालाई पूर्ण अधिकार सम्पन्न बनाएको छ, त्यसमा कुनै दुईमत छैन। हजारौँ नेपाली जनताले रगत बगाएका छन्। संविधान सभाबाट संविधान बनाउने जुन सङ्घर्ष थियो, लडाइँ थियो, त्यो लामो लडाइँपछि देशमा संविधान जारी भएको छ र त्यो संविधानले हिमाल पहाड तराई मधेसका सम्पूर्ण नेपाली जनतालाई अधिकार सम्पन्न बनाएको छ। सङ्घीयता समावेशी सिद्धान्तलाई स्थापित गरेको छ। संविधानले मानव अधिकारको ग्यारेन्टी गरेको छ। दलित, आदिवासी, जनजाति, मधेसी, महिला, मुस्लिम, पिछडिएको समुदाय, सबै समुदायलाई अहिलेको वर्तमान संविधानले अधिकार सम्पन्न बनाएको छ। नेपाली जनता सबै अधिकार सम्पन्न भएका छन् पहिलो पटक इतिहासमा, र त्यो संविधान लागू भएको छ, लागू हुँदै गएको छ। त्यो संविधान अनुसार तीनटा चुनावहरू सम्पन्न भएर तीनटा स्थानीय चुनाव, प्रदेशको चुनाव र केन्द्रको चुनाव, प्रतिनिधि सभाको चुनाव सम्पन्न भएर अहिलेको सङ्घीय संसदले पूर्णता प्राप्त गरेको छ। यो सङ्घीय संसदमा आज प्रधानमन्त्रीजीले विकासका निम्ति केही प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ। जलस्रोतको अपार भण्डार रहेको हाम्रो देश, जलविद्युत जलस्रोतको लागि कृषि, उद्योग, व्यवसाय, पर्यटन जस्ता महत्त्वपूर्ण देशका पूर्वाधारहरू, विकासका पूर्वाधारहरूको बारेमा मिलेर हामी राष्ट्र बनाउँ, देश निर्माण गरौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म त्यसलाई अत्यन्तै सकारात्मक रूपले लिएको छु। मैले पनि सम्माननीय प्रधानमन्त्रीजीले चाहना गर्नुभएको छ कि विश्वासको मतमा प्रतिपक्षले पनि त्यो विश्वास प्रकट गरोस्, त्यो विश्वास प्रदान गरोस्। सम्माननीय सभामुख महोदय, संसद प्रतिपक्ष बिनाको संसद हुँदैन। संसदको हामी कल्पना जब गर्छौँ भने त्यो संसदमा सत्ता पक्ष र प्रतिपक्ष रहन्छ। त्यसकारण अहिले सम्माननीय प्रधानमन्त्रीजीले प्रयास गरिरहनु भएको छ सबै दल, साना दल, अरू दलहरूलाई पनि सरकारमा, मधेसवादी दललाई पनि सरकारमा ल्याउने र सब सहमतिको सरकार, राष्ट्र सरकार बनाउने प्रयास गर्नुभएको छ। उहाँलाई शुभकामना छ, तपाईँ त्यसमा सफलता हासिल गर्नुहोस्। तर सदन प्रतिपक्ष बिनाको सदन हुँदैन, त्यहाँ प्रतिपक्ष रहन्छ नै। प्रतिपक्ष बिनाको सदनको परिकल्पना गर्न सकिँदैन संसदीय पद्धतिमा। त्यसकारण नेपाली कङ्ग्रेस जो एउटा देशको पुरानो पार्टी, संसदीय प्रजातन्त्रको लागि लामो सङ्घर्ष गरेको, नेपालको सबै लगभग आन्दोलनहरू, सङ्घर्षहरूमा नेतृत्व गरेको, युगान्तकारी परिवर्तन पछिल्लोचोटि 62-63 को जनआन्दोलनलाई पनि समेत नेतृत्व गरेको नेपाली कङ्ग्रेसले 7 सालको क्रान्ति, 46 सालको जनआन्दोलनले पञ्चायत व्यवस्था फ्याँकेको नेतृत्व गरेको जनआन्दोलन, एक राणा शासन फ्याँकेको नेतृत्व गरेको नेपाली कङ्ग्रेस, पछिल्लो पटक शान्ति प्रक्रियालाई पुरा गर्ने नेतृत्व गरेको नेपाली कङ्ग्रेस र नेपालको संविधान जारी गर्नका निम्ति तत्कालीन सभापति सुशील कोइराला, प्रधानमन्त्री सुशील कोइराला नेपाली कङ्ग्रेसका सभापतिको नेतृत्वमा यो देशमा संविधान जारी भयो। सामान्य सभामुख महोदय, त्यसकारण सबै आन्दोलनहरूको नेतृत्व गरेको, प्रजातन्त्र, संसदीय प्रजातन्त्र र लोकतन्त्रको लागि सङ्घर्ष गरेको, नेतृत्व गरेको नेपाली कङ्ग्रेस आज प्रमुख प्रतिपक्षको बेन्चमा स्थापित छ। त्यसकारण नेपाली कङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्छ। सम्मान्य सभामुख महोदय, सरकारलाई समर्थन गुणदोषको आधारमा हामी गर्छौँ। सरकारले जे राष्ट्र निर्माणको लागि जे प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ र त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा, प्रतिबद्धताहरू पुरा गर्ने सिलसिलामा जलविद्युतको क्षेत्र, कृषिको क्षेत्र, पर्यटनको क्षेत्र, उद्योगको क्षेत्र, आर्थिक क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, सडक यातायातको क्षेत्रमा, विकासको क्षेत्रमा सरकारले अगाडि सारेको कार्यक्रमहरूलाई हामी गुणदोषको आधारमा समर्थन गर्छौँ, सहयोग गर्छौँ। त्यसमा कुनै दुविधा रहँदैन, दुई मत रहँदैन। नेपाली कङ्ग्रेसले एउटा जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्छ। र म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीजी, अत्यन्तै लोकतन्त्रको लागि लामो सङ्घर्ष गर्नुभएको यो प्रतिनिधि सभाको हलमा धेरै नेताहरू जो प्रजातन्त्र लोकतन्त्रको लागि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, एमालेका नेताहरू माधवजी, झलनाथजीहरू मैले स्मरण गर्न चाहन्छु र माओवादी केन्द्रका प्रचण्डजी लगायतका नेता साथीहरू जो लोकतन्त्र प्रजातन्त्रको लागि लामो सङ्घर्ष गर्नुभएको छ, म पनि भावविह्वल हुन चाहन्छु यस अवसरमा। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले धेरै भावुक भएर केही कुरा अनुरोध गर्नुभयो। म पनि चाहन्छु कि देश त्यसरी नै अगाडि बढोस् र मैले केही हदसम्म तपाईँ नेताहरूको साथ बिचमा काम गर्ने अवसर पाएको हुनाले तपाईँहरूको मनोभावना, तपाईँहरूको विचार, तपाईँहरूको मनोविज्ञान, तपाईँहरूको चाहना, तपाईँहरूको इच्छा मैले बुझेको छु। त्यसै कारण हाम्रो देशको राजनीतिले धेरै उतार चढाव पार गरेर आज हामी यो ठाउँमा पुगेका छौँ। फेरि पनि अब राजनीतिक सङ्घर्ष, द्वन्द्व यो देशमा नरहोस्, यो देशमा फेरि पनि राजनीतिक अस्थिरता नआओस्, यो देशमा फेरि पनि प्राप्त लोकतन्त्र, प्रजातन्त्र या सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथि कतैबाट पनि प्रहार हुने काम हुन नसकोस्। यसलाई, यो व्यवस्थालाई हामी पूर्ण रूपमा सफल बनाउनका निम्ति राजनीतिबाट माथि उठेर, आफ्नो पार्टीको स्वार्थभन्दा माथि उठेर राष्ट्र निर्माणमा जुटौँ। मेरो यही शुभकामना छ, मेरो तपाईँहरूसँग यही निवेदन छ। तर सत्ता पक्ष प्रतिपक्ष रहन्छ। सम्मान्य सभामुख महोदय, अहिले प्रमुख प्रतिपक्ष दलले गुण र दोषको आधारमा यो सरकारलाई समर्थन गर्ने, विरोध गर्ने आफ्नो जिम्मेवारी निर्वाह गर्छ। यति बेला सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीजीले राख्नुभएको विश्वासको मतको प्रस्ताव, मत प्राप्त गर्ने प्रस्तावलाई हामी वाचडगको रूपमा हामी समर्थनै गरिहाल्दैनौँ, मत हालिहाल्दैनौँ। हामी प्रतिपक्षको भूमिका निर्वाह गर्ने र जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह हामी गर्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। नेपाली कङ्ग्रेसको तर्फबाट 2048 सालको संसदमा सुरुवात हामीले जसरी गर्यौँ, म स्मरण गर्न चाहन्छु हाम्रो पुराना नेताहरूलाई, जसरी हामीले प्रतिपक्षको भूमिका त्यति बेला प्रारम्भ गर्यौँ, सुरुवात गर्यौँ, जस्तो राम्रो भएको थिएन सुरुवात, जसको कारणले आज मुलुक 46 सालको जनआन्दोलन पछि पनि 26, 27, 28 वर्षसम्म मुलुक धेरै ठुलो द्वन्द्वबाट गुज्रियो, सशस्त्र द्वन्द्वबाट, माओवादीको जनयुद्ध द्वन्द्वबाट, सङ्क्रमणकालीन हामी गुज्रियौँ 27-28 वर्षसम्म र अब देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, उत्कृष्ट राजनीतिक व्यवस्था स्थापना भएको छ। मलाई लाग्छ कि योभन्दा अर्को राजनीतिक व्यवस्था हुन सक्दैन। योभन्दा बढी अधिकार नेपाली जनताले खोजेर अब पाउने ठाउँ छैन। यही संविधानमा सम्पूर्ण अधिकार प्राप्त भएको छ। त्यसकारण नेपाली कङ्ग्रेसले यो प्रस्तावको विपक्षमा मत हाल्छ सम्मान्य सभामुख महोदय, र प्रतिपक्षकै भूमिका नेपाली कङ्ग्रेसले गर्छ। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीजीले जुन अनुरोध गर्नुभएको छ उहाँको सदाशयता, उहाँले अनुरोध गर्नुभएको मिलेर जाउँ देश निर्माण गरौँ भन्ने जुन उहाँको अनुरोध छ त्यसमा प्रतिबद्ध भएर अगाडि बढ्नुहोस्। 6 महिना वर्ष दिनसम्म हामी हेर्छौँ, कमसे कम्तीमा पनि 3 सवा 3 महिना 100 दिनसम्म हनीमुन पिरियड, जो सबै सरकारको हनीमुन पिरियड हुने गर्दछ, त्यो हनीमुन पिरियडसम्म हामी हेर्छौँ। सम्मान्य प्रधानमन्त्रीजीले व्यक्त गर्नुभएको यहाँ प्रतिबद्धताहरू 100 दिनमा कति प्राप्त गर्न सक्नुहुन्छ, कति व्यवहारमा त्यसलाई उतार्न सक्नुहुन्छ, ती प्रतिबद्धताहरूलाई हामी 100 दिनसम्म वाच गर्छौँ, हेर्छौँ। वाच डगको रूपमा यो संसद परिसरभित्र प्रतिनिधि सभाको यो हलमा नेपाली कङ्ग्रेसले प्रमुख प्रतिपक्षको नै भूमिका निर्वाह गर्नेछ। त्यसकारण सम्मान्य सभामुख महोदय, यति भन्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु र सभामुख महोदयलाई विशेष धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।